उहाँलाई पुष्पमाला लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै करातेकै प्रशिक्षक कुशल श्रेष्ठ, उहाँलाई पनि दोस्रो अडाई सम्मान गरिदिनु हुन म पूर्व सांसद, धनकुटाका पूर्व सांसद मनोहर नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुशल श्रेष्ठ। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान सुजल श्रेष्ठ, जोरदार तालीले स्वागत गरौँ। धन्यवाद। त्यस्तै कुशल श्रेष्ठ कराते प्रशिक्षक, त्यस्तै नेपाल राष्ट्रिय फुटबल टिमका कप्तान सुजल श्रेष्ठ, धन्यवाद। सूर्यबहादुर थापा प्रतिष्ठान, काठमाडौँ 5, नेपाल। सम्मानपत्र श्री सुजल श्रेष्ठ, कप्तान, नेपाल राष्ट्रिय फुटबल टिम। हालै नेपालमा सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाली फुटबल टिमले तपाईँको नेतृत्वमा स्वर्ण पदक जितेर विजय हासिल गरी धनकुटाको मान, इज्जत, प्रतिष्ठा बढाई नेपाल र नेपालीको शिर उच्च राख्दै अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको नाम राख्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा हामी गौरवान्वित र हर्षित हुँदै तपाईँलाई समग्र धनकुटेली आम नागरिकको तर्फबाट प्रतिनिधित्व गर्दै सूर्यबहादुर थापा प्रतिष्ठान हार्दिक बधाईका साथ यो सम्मानपत्र प्रदान गर्दछ र नगद रु 25,000 सहित सम्मानपत्र भेटी गरिदिन हार्दिक अनुरोध छु। नेपाली टिमका राष्ट्रिय टिमका कप्तान सुजल श्रेष्ठ, नगद रु उहाँलाई पनि 25,000 छ। तालीले स्वागत गरिदिउँ। तारा गुरुङ राष्ट्रिय प्रशिक्षक।
सूर्यबहादुर थापा प्रतिष्ठानको बारेमा अघि नै सदस्य सचिवज्यूले भनिसक्नु भएको छ, तर आज धनकुटाको गौरव मात्र नभई राष्ट्रको गौरव गर्ने र हामीहरूको मान सम्मानलाई बढाउनको लागि बडो कठिन परिस्थिति, साधन स्रोतको कमीले गर्दाखेरि पनि आज जुन किसिमले उहाँहरूले यो देशको इज्जत राख्नु भएकोमा म उहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद यस प्रतिष्ठान र तपाईँहरूको तर्फबाट दिन चाहन्छु। सूर्यबहादुर थापा प्रतिष्ठानले विगतमा पनि विभिन्न खेलकुदहरूको आयोजना गर्दाखेरि सहयोग गर्दै आएको छ। किन भन्दाखेरि नेपालको उत्थान विकास खेलकुदबाट पनि हुन्छ र खेलकुदले सबै नेपालीहरूलाई एकजुट बनाउँछ भन्ने रायले गर्दाखेरि धनकुटामा पनि हामीले विभिन्न खेलकुद जस्तो म उदाहरण दिन के चाहन्छु भने डाँडा गाउँमा भलिबलको लागि, राजारानीमा तपाईँको लास्ट फुटबल म्याचको लागि र शहीद भीमनारायण गोल्ड कपमा पनि हामीहरूले आर्थिक सहयोग गर्दै आएकोमा अब भविष्यमा पनि खेलकुद जागरण र खेलकुदको विकासको लागि यो संस्थाले पुरा सहयोग गर्छ भन्ने म प्रतिबद्धता फेरि पनि जनाउन चाहन्छु। कान्ति बाल अस्पतालमा पनि यो आर्ट फर हेल्थ भन्ने कार्यक्रमहरूलाई सिद्धार्थ आर्ट फाउन्डेसन र सिद्धार्थ आर्ट ग्यालेरीलाई हामीले सहयोग गरेका थियौँ र निकट भविष्यमा स्वर्गीय सूर्यबहादुर थापाको पुर्खौली घर धनकुटा उहाँ जुन जन्मिनु भएको थियो त्यो घरलाई जुन माओवादीको समयमा ध्वस्त बनाइएको थियो त्यो घरलाई चाहिँ नेपाल सरकारसँग अनुरोध गरेको छु। त्यो घरलाई पुनर्स्थापित गरेर त्यो जग्गा र त्यो घर सूर्यबहादुर थापा मेमोरियल म्युजियम बनाएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने पनि योजना बनाएका छौँ र त्यसले गर्दाखेरि त्यो सङ्ग्रहालयमा उहाँले गरेका काम कर्तव्यहरू र धनकुटाको विकास र अरू झल्किने कामहरू पनि हुने भएको हुनाले र त्यो राष्ट्रकै सम्पत्ति होस् भन्ने हाम्रो चाहना हो र साथसाथै त्यसले यो पर्यटन प्रबन्धनको लागि पनि त्यत्तिकै महत्त्व पनि हुन्छ भन्ने हिसाबले त्यो सङ्ग्रहालयको लागि सुरु गर्नको लागि नेपाल सरकारसँग हालचालै पनि मैले यो 3-4 महिना अगाडि प्रधानमन्त्रीज्यूलाई पनि भेटेर अवगत गराएको छु। र अन्तमा म धेरै समय लिन चाहन्न।
आज जुन खेलाडीज्यूहरू, फुटबल खेलाडी सुजलजी, हाम्रो कराते बहिनी र प्रशिक्षकले जुन मेहनत गरेर आज हामीहरूको यत्रो ठुलो सम्मान, वास्तवमा उहाँहरूको सम्मान भन्दा हाम्रो सम्मान पनि भयो। किनभने बाहिर जाँदाखेरि ए तेरो देशले त यस्तो फुटबलमा गर्यो, यस्तो करातेमा गर्यो भने जुन हामीलाई सम्मानित गरेर हाम्रो मुख ठाडो गरिदिनु भयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिँदै आज यो पुरस्कार र सम्मान कार्यक्रममा सहभागी हुनुभएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
सूर्यबहादुर थापा उहाँ जीवितै हुँदा मलाई यही निवासमा बोलाएर हौसला प्रदान गर्नुभएको थियो। त्यस्तै म अन्तर्राष्ट्रिय प्रतियोगितामा जाँदाखेरि उहाँले जहिले पनि मलाई धनकुटाको नाम राख्नु, धनकुटाको इज्जत राख्नु भन्ने जहिले पनि हौसला प्रदान गर्नुहुन्थ्यो। म त्यसप्रति जहिले पनि आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै हामी आफूले आफूलाई जुन धनकुटा जिल्लामा भएका हाम्रो व्यक्तिहरूले केही नगरे पनि हात मिलाएर ल बधाई छ है धनकुटाको नाम राखिदियो भन्दा पनि हामीलाई ठुलो हौसला प्राप्त हुँदो रहेछ भन्ने मलाई चाहिँ विगतको दिनदेखि नै लागिरहेको छ। अब सुजलहरू भर्खर अब राइजिङ प्लेयर छ, हामी खेलाडी जीवन म पनि यो 13औँ दक्षिण एसियाली हुँदै गर्दाखेरि 9, 10औँ, 11औँ तिनवटा दक्षिण एसियाली खेलकुदमा धनकुटा लगायत देशको प्रतिनिधित्व गर्दै राष्ट्रलाई पदक दिलाइसकेको छु। त्यस्तै तारा गुरुङ पनि उहाँ पनि एउटा राष्ट्रिय खेलाडी, राष्ट्रलाई धेरै पदक दिलाइसक्नु भएको छ। यो जुन 51वटा स्वर्ण पदक ल्याइएको थियो अहिले, त्यसमा करातेको तर्फबाट 10वटा स्वर्ण, 4वटा रजत र 5वटा काँस्य गरी एउटा अहिले जति पनि खेलले पदक दिलाएको मध्येमा उत्कृष्ट सङ्घ कराते भएको छ। हामीले मेरो एउटा त्यसमा सानो योगदान रहेको थियो। र सूर्यबहादुर थापा भन्ने एउटा कुनै अघि पूर्व वक्ताले पनि भन्नुभएको थियो, कुनै एउटा पार्टीको मान्छे अहिले हामीले मान्दैनौँ, उहाँ एउटा बेन्चमार्क, एउटा ट्रेडमार्क हुन्छ धनकुटा। मलाई त लाग्छ अब हामी जन्मिनुभन्दा अगाडिदेखि नै उहाँले जुन किसिमको एउटा विकास धनकुटामा भएको थियो, जो कोहीले पनि कल्पना गर्न सक्छ कि यदि सूर्यबहादुर थापा धनकुटा जिल्लाको सपुत नभइदिएको भए धनकुटा अहिलेसम्म त्यस्तो हुँदैन थियो होला भन्ने हामीलाई फिल हुन्छ। हामी अहिले जेनेरेसनलाई, पहिलाको जेनेरेसनमा उहाँहरूलाई अझै प्रत्यक्षदर्शी हुनुहुन्छ कतिजनाहरू, उहाँहरूलाई थाहा छ हामीलाई भन्दा बढी। र हामीले बुझेको कुरामा चाहिँ सूर्यबहादुर थापा एउटा धनकुटाको बेन्चमार्क हो, एउटा ट्रेडमार्क हो। र यो कुनै पार्टीगत अहिले भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रतिष्ठाको, धनकुटाको प्रतिष्ठाको रूपमा लिने गरेको छु। र सायदै मलाई पनि सबैजना त्यही लिनुभएको छ भन्ने मलाई लागेको छ। र आज जुन सूर्यबहादुर थापा प्रतिष्ठानले सम्मान कार्यक्रम गरेको छ, हामी खेलाडी प्रशिक्षकको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिनमा यदि त्यस्तै केही सूर्यबहादुर थापा प्रतिष्ठानलाई हाम्रो सहयोग, हाम्रो आवश्यकता भएको खण्डमा हामी सदैव उपस्थित हुनेछौँ। र मनोहर दाई यहाँ हुनुहुन्छ। धनकुटामा जुन म दसौँ साफमा म स्वर्ण पदक जितेर जाँदाखेरि पनि धनकुटाले एउटा विजय, एउटा र्याली आयोजना गरेको थियो, जुन चाहिँ अहिलेसम्म मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण मलाई लाग्छ। हरेक घरको आँगनमा गाग्री र फुलले स्वागत गरिएको थियो, धनकुटा नगर परिक्रमा गरिरहेको थियो। त्यतिखेर मलाई त्यो एकदम मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण र एकदम मलाई मेरो योगदानको उच्च कदर गरेको मलाई फिल भएको थियो। र अहिले पनि एउटा कार्यक्रम आयोजना गरिदिनुहोस् भन्ने म अनुरोध गर्दै त्यो आगामी पिँढीलाई, अब धनकुटाको अर्को जेनेरेसनलाई त्यसले एउटा थप हौसला प्रदान गर्छ भन्ने मलाई लागेको छ। यति भन्दै यो सूर्यबहादुर थापा प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you.